आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
Right corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमाझ आउने गर्छौँ। मुलुकको पछिल्लो विकसित राजनीतिक अवस्थासँग जोडिएर आज हामी कुराकानी गर्न लागिरहेका छौँ। माघ 1 गतेबाट परराष्ट्र मन्त्रीले भारतको भ्रमण गर्दै हुनुहुन्छ र यो भ्रमणका विषयमा पनि प्रश्न उठिरहेको छ। सँगै नेकपाको कारण संसद विघटन भयो र त्यो विघटनपछि काङ्ग्रेस सडक आन्दोलनमा छ। यी र यस्तै विषयसँग जोडिएर आज हामी नेपाली काँग्रेसका नेता, परराष्ट्रका जानकार डाक्टर नारायण खड्कासँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर नारायण खड्काज्यू, रेडियो काठमाडौँ यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। तपाईँले आफ्नो नाम भन्नु भएन नि।
म लामिछाने हो।
लामिछाने, ल लामिछानेजी, धन्यवाद।
हजुर। अब अलिकति म यो परराष्ट्र मन्त्रीको भारत भ्रमणसँग जोडिएर कुराकानी गर्दैछु। पहिला चाहिँ तपाईँसँग संसद विघटनपछि सरकारको यो पछिल्लो गतिविधिलाई विभिन्न किसिमले प्रश्न उठाइएको छ। यस विषयसँग जोडिएर कुरा गर्दा भोलि भनौँ या माघ 1 गतेबाट परराष्ट्र मन्त्रीले भारत भ्रमण गर्दै हुनुहुन्छ, यो भ्रमणको राजनीतिक सन्देश के हुन सक्छ?
राजनीतिक सन्देश त अब बल्ल बल्ल एउटा यो खास गरेर गत वर्ष भारतले नक्सा छापेपछि हामीले पनि नक्सा छाप्यौँ। त्यसपछि अलिकति समस्या, दुई देशको बिचको समस्या अलिक सङ्कट उन्मुख भएको अवस्था थियो। वार्ता खासै भइरहेको थिएन अनि वार्ताको एजेन्डा पनि यो सीमा सम्बन्धीको खास गरी हाम्रो चाहिँ मिचिएको भनेको भूमि कालापानी लिम्पियाधुरा लिपुलेकको चाहिँ क्षेत्रलाई हामीले चाहिँ हाम्रो हो भनेर दावा गर्ने खालको वार्तालाई पनि भारतले त्यति मन पराएर वार्ता गरिरहेको अवस्था थिएन।
हजुर
तर पछिबाट अब केही महिना अगाडि कार्तिक 6 गतेबाट यो अनुसन्धान विभागका भारतका अर्थात् केही रका प्रमुख सामन्त गोयलजी आएपछि एउटा वार्ताको संवादको ढोकाहरू खुल्दै गएको छ।
हजुर
त्यही सिलसिलामा अब यो एउटा औपचारिकतामा सीमित हुने खालको भेटघाट हो। यो अब 33 वर्ष अगाडि स्थापना भएको यो संयुक्त जुन छ एउटा आयोग परराष्ट्र मन्त्रीको संयोजन चाहिँ उसमा तहमा यसको अब यो सायद छैटौँ बैठक हो क्यार, पर्सिबाट सुरु हुन्छ।
हजुर
भोलि त परराष्ट्र मन्त्रीजीहरू पुग्ने मात्रै हो।
हजुर।
विविध विषयमा, विविध विषय भनेको त्यो सबै विषयमा सबै अब
अब यो संसद विघटन गरेर निर्वाचन घोषणा गरिसकेपछि परराष्ट्र मन्त्रीले भारत भ्रमण गर्दै हुनुहुन्छ। यो सरकार काम चलाउ पनि भनिएको छैन, तर सरकारले दीर्घकालीन महत्त्वका विषयमा चाहिँ कुनै सम्झौता सहमति गर्नुहुन्न भन्ने प्रश्न उठेको छ।
अब हो, अब काम चलाउ भनेर घोषणा भइसकेको अवस्था छैन। अब त्यो पनि ठिक हो कि दीर्घकालीन चाहिँ महत्त्वका या प्रभाव पार्ने खालका सन्धि सम्झौता, सन्धि त के गर्छन्, सम्झौतै पनि समझदारी नै पनि अहिले गर्नु हुँदैन भन्ने कुरा हो।
हजुर,
र एउटा खालि मैले भने अब एउटा वार्ता नभइरहेको अवस्थामा
औपचारिकता पनि भयो र एउटा नियमित प्रक्रियाभित्रको भर्ना।
सुन्नु जब वार्ता नभइरहेको अवस्थामा एउटा वार्ताको गाँठो फुकाएर अब यो जुन संयुक्त यो आयोग छ यस मार्फत अब विविध विषयहरू उठाइएका छन्, उठाउने भनिएको छ। सबैमा त के हुन्छ र यसो श्वास श्वास एक दुई मिनट एक यसो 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 भन्ने मात्रै हो। मूल कुरा एउटा यसो वार्ता भइरहेको अवस्थामा वार्ताको एउटा वातावरण बनाउने हो। र अब यहाँ जस्तो सीमाको बारेमा खासै उपलब्धिमूलक छलफल केही हुनेवाला छैन।
हजुर
यो व्यापार, पारवहन, ऊर्जा, कृषि, यो अब संयुक्त सञ्जाल आदि इत्यादि पूर्वाधार जे जे भनिएको छ तीसम्म कुनै एउटा उल्लेखनीय र सम्झौता योग्य कुनै त्यस्ता खालका सम्झौता हुने पनि होइनन्।
हजुर।
अब त्यसपछि त्यो यो बैठक एउटा औपचारिकतामा सीमित भएर त्यसपछि अनि सचिव स्तरीय चाहिँ जो निकाय छ त्यसमा अलिक विस्तृत घनीभूत छलफल गर्ने भनेर त्यसरी टुङ्ग्याउलान् जस्तो लाग्छ मलाई।
तपाईँले अब अलिकति परराष्ट्रका बारेमा तपाईँ अलिक चासो राख्नुहुन्छ, जस्तो परराष्ट्र मन्त्री गइसकेपछि प्रधानमन्त्रीको पनि जाने तयारीको लागि पनि भन्ने खालका चाहिँ समाचारहरू छन् र यो पार्टी विभाजन भनौँ, संसद विघटनपछि केपी ओली नेतृत्व गरेको नेकपा, उहाँले नेतृत्व गरेको सरकारले चाहिँ भारतसँग चाहिँ आफ्नो त्यो अलिकति बिग्रिएको चिसिएको सम्बन्धलाई सुधारका लागि पनि यो भ्रमण हो भनिन्छ। तपाईँ के बुझ्नुहुन्छ यो भोलिको परराष्ट्र मन्त्री?
कुन भवन भोलि त्यो सुधार्ने? अब मैले भनिहालेँ, अब एउटा संयुक्त निकाय छ, त्यो संयुक्त निकायको यो छैटौँ बैठक योभन्दा अगाडि चाहिँ मलाई लाग्छ काठमाडौँमा एक वर्ष अगाडि भदौमा हो क्या र पोहोर साल भएको थियो। त्योभन्दा अगाडि 2073मा नै हो, मङ्सिरमा भएको थियो क्या र दिल्लीमा। यो पालै पालो कहिले यहाँ कहिले उहाँ गर्ने छ। एउटा वार्ता नभएको अवस्थामा र लगातार चारवटा भ्रमण भए, कार्तिक 6 गते, कार्तिक 20 गते, मङ्सिर 11 कि 12 गतेतिर, त्यसपछि पौषको मङ्सिरको 20 गते जुन लगातार बैठकहरू भए, के अरे भेटघाटहरू भए, रका प्रमुखबाट सुरुवात भएको, त्यसपछि स्थलगत सेना अध्यक्ष, त्यसपछि परराष्ट्र सचिव, त्यसपछि भारतीय जनता पार्टीका विदेश सल्लाहकार विजय चौथाई वाले लगातार आएपछि एउटा वातावरण बन्दै गयो अलिक संवादको।
हजुर,
त्यही संवादको वातावरण बन्दै बनेपछि अनि अब एउटा औपचारिक एउटा निकाय छ त्यो यो परराष्ट्र मन्त्री स्तरमा, त्यसैलाई प्रयोग गरेर अलिकति यो वार्तालाई अलिक सहज पनि बनाउने, अब केही विचार आदान प्रदान। अब नेपालको अहिलेको वर्तमान अवस्था भारतलाई थाहा नभएको होइन, तर परराष्ट्र मन्त्रीकै मुखबाट सुन्ने र त्यसपछि मैले भनिहालेँ अब सहसचिव स्तरमा के अरे सचिव स्तरमा यसलाई बिस्तारै अगाडि बढाउने भन्ने निष्कर्ष हुँदै गर्ला। अहिले अब खासै गरेर अब यतिखेर धेरै अब यही हो सीमा सम्बन्धीको मुद्दाहरू, त्यो अहिले टुङ्गिनेवाला छैन, मैले भनिहालेँ।
जाला जस्तो। हजुर,
मोटामोटी यसो हल्का फुल्का।
जस्तो नि डाक्टर नारायण खड्काज्यू, नेपालको पछिल्लो विकसित राजनीतिक घटनालाई चाहिँ दुई छिमेकी मुलुक भारत र चीनले चाहिँ अत्यन्त चासो दिइरहेका छन्, उनीहरूका प्रतिनिधिहरूको आउजाउ बढिरहेको छ होइन। अब तपाईँको बुझाइमा भारत र चीनले कसले बढी चासो दिइरहेका छन् जस्तो लाग्छ यो?
यो दुइटैको चासो उत्तिकै छ। भारतको पनि चासो तपाईँलाई भनिहालेँ चारवटा भइसके भिजिटहरू, चिनबाट पनि अब जुन बेला यहाँ परराष्ट्र सचिव आएका थिए त्यसको 3 दिनपछि यहाँ चाहिँ यो सेना के अरे प्रमुख अब के अरे रक्षा मन्त्री र स्टेट काउन्सिलर पनि आए।
हजुर
अनि त्यसपछि अब अस्ति अन्तर्राष्ट्रिय विभागका उपमन्त्री पनि आए। त्यसपछि फेरि अर्को पनि डेलिगेसन आइरहेछ भन्ने सुन्दैछु, आएको थियो आएर गयो भन्ने सुनिन्छ, त्यो बिचमा के के हो।
हजुर हजुर
त यो अलिक अब नेपाल एउटा महत्त्वपूर्ण चाहिँ देश बनेको छ, दुवै देशको एउटा आफ्नो प्रभाव क्षेत्र पनि मानेका छन् दुवैले एउटा आफ्नो रक्षा र सामरिक हिसाबले नै महत्त्वपूर्ण मानेका छन्।
हजुर
दुई देशको बिचमा सम्बन्धहरू चिसिँदै जाँदाखेरि चाहिँ अब झन् बढी भाग यो भेटघाटको भाग लिएका छन्। पहिला चिनको यस्तो खासै थिएन, खास गरी कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टी नेकपा सरकारमा आइसकेपछि अझ यो बढी भातृत्वलाई हेरेर बढी चाहिँ चिनले अझ बढी आफ्नो सम्बन्धलाई विस्तार गर्ने माध्यमको रूपमा अहिलेको सरकारलाई लिइराखेको थियो। अब त्यसपछि यो सरकार विघटन भयो। अब चिनलाई पनि अब कुन चाहिँ आफ्नो ओली हो कि दाहाल हो कि नेपाल हुन् कि खनाल हुन् कि अब को को आफ्ना हुन्, तर अब अलिक सम्बन्ध स्थायी रूपमा जाला। स्थायित्व जुन चाहिँ अहिले सरकारले दिइरहँदाखेरि चिनले पनि आफ्नो जुन अब नेपाललाई अब महत्त्वपूर्ण देशको रूपमा हेर्दै आएको थियो, अब यो बेल्ट एन्ड रोड लगानीदेखि लिएर यो चाहिँ ट्रान्स हिमालयन मल्टी सेक्टरल के यो कनेक्टिभिटीका कुराहरू, यी सब कुराहरू छन्।
हजुर
अब अर्कोतर्फ भारत र अमेरिकाको बढ्दो गठबन्धन, भारत चिनको विवादहरू, त्यसपछि अहिले अमेरिकाले हालै तपाईँको रेडियोमा कति श्रोताहरूले सुन्नुहुन्छ कुनै, तर अब यो अब काम चलाऊ आदि इत्यादि भन्ने कुरा यहाँ छ।
हजुर
उहाँ अहिले एक हप्ता बाँकी छ ट्रम्पको अब सरकारको बहिर्गमनको लागि। अब ट्रम्पका परराष्ट्र मन्त्रीले अब भर्खरै पनि अब ताइवान सम्बन्धीमा एउटा चाहिँ महत्त्वपूर्ण निर्णय पनि गरे, जुन अब त्यहाँ सरकार जाँदा जाँदै झन्डै झन्डै 15, 16, 17 दिन अगाडि चाहिँ ट्रम्पले नै टिबेट सम्बन्धी एउटा नयाँ खालको र चिनलाई अझ बढी चाहिँ उक्साउने, अझ बढी चिनलाई चाहिँ चिन विरोधी खालको चाहिँ नीतिको रूपमा चिनले लिएका कुराहरू चाहिँ कानुनको रूपमा पारित गर्ने, यी सब कुराहरू अहिलेको अब जाँदा जाँदै पनि ट्रम्प सरकारले गरिरहेको छ।
हजुर। अब यो
त्यसैले अब अहिले यो तपाईँले भनेको अब दुवै देशको अब भारतले आफ्नो नेपाल महत्त्वपूर्ण प्रभाव क्षेत्र मानिराखेको थियो, अब चिनले पनि खास गरी अब अमेरिका र भारतको बढ्दो र चाहिँ यहाँ टिबेटलाई हेर्ने दृष्टिकोण अमेरिकाको अत्यन्तै अहिले चिनको दृष्टिकोणमा नकारात्मक र अझ बढी दुश्मनीयुक्त भएको हुनाले अझ नेपाललाई उसले झन् महत्त्व दिएको अवस्था छ चिनले। त्यसैले यहाँ हुने कुनै पनि खालको राजनीतिक परिवर्तन, त्यसमा बाह्य शक्तिहरूको खेलबाड अनि युरोपियन युनियन र अमेरिका र भारतका इन्ट्रेस्टहरू सबलाई चाइनाले बडो क्लोजली वाच गरिरहेको छ र यो आउने कुनै पनि सरकारसँग एउटा महत्त्वपूर्ण घनिष्ठ सम्बन्ध कायम हुन सकोस्, जसले गर्दाखेरि एक चीन नीति, टिबेटको बारेमा नेपालको भूमि प्रयोग गर्न नदिने, त्यसपछि त्यस्तै हङकङको बारेमा र मकाउ र ताइवानको बारेमा चाहिँ स्पष्ट धारणा, चिनलाई समर्थन हुने खालको सरकारको धारणा बनोस्। र यहाँ अब यो अमेरिकाले यो अहिलेको भर्खर मैले भनेको ट्रम्पले त्यो कानुन पास गरिसकेपछि, पारित त्यो अनुमोदन गरेपछि
अब नै डाक्टर नारायण खड्काज्यू, जस्तो प्रधानमन्त्री केपी ओली चाहिँ दुई छिमेकी मुलुकसँगको सम्बन्धमा अझ निकटता चाहिँ भारतसँग होस् भन्ने पछिल्लो उहाँका चाहिँ कुराकानीहरू, उहाँका अभिव्यक्तिहरूलाई मान्ने हो भने त्यस्तो देखिन्छ।
अब यो निकटतम भनेको अब त्यो धेरै निकटतम हुन थाल्यो भने अब त्यही हो अप्ठ्यारो। हामीले एउटा उचित खालको हाम्रो राष्ट्रिय हितमा सन्तुलन कसरी कायम गर्ने, त्यो कुनै पनि सरकारलाई या परराष्ट्र मन्त्रीको त अब यहाँ नेपालमा खासै सबै प्रधानमन्त्रीले हेरिदिन्छन्, प्रधानमन्त्रीले सबै कुरा डिल गरिदिन्छन् सिधै। परराष्ट्र मन्त्री त यो अब छाया जस्तै लाचार छाया जस्तो भएर प्रधानमन्त्रीका लुलुलु गयो, प्रधानमन्त्रीले के भन्छन् त्यही सुन्यो, त्यस्तो खालको प्रवृत्ति छ यहाँ। परराष्ट्रको जुन मन्त्रालय छ, परराष्ट्र मन्त्रीको जुन दिनुपर्ने एउटा स्वतन्त्र भूमिका छ, खास स्वतन्त्र भन्दा पनि चाहिँ उनलाई एउटा आफ्नो तरिकाले काम गर्ने एउटा जुन एउटा इन्डिपेन्डेन्स दिनुपर्ने त्यो हुँदैन। अब कतिपय भेटघाटहरू प्रधानमन्त्रीले सिधै गरिदिएका हुन्छन्, परराष्ट्र मन्त्रालयलाई थाहै नदिकन।
हजुर,
यस्तो अवस्था भएकोले अब प्रधानमन्त्री ओलीजीले अब कोसँग नजिक कोसँग भन्दा पनि अब समदूरी पनि हुँदैन। अब उहाँले अस्तिको एउटा चाहिँ जी टिभीसँग दिएको इन्टरभ्यूमा जस्तो मध्यस्थता गर्ने क्षमता पनि उहाँ राख्नुहुन्न र मध्यस्थतालाई अब अमेरिकाको मध्यस्थता स्वीकारेन भारतले भनेदेखि अब यहाँ त्यो पनि केपी ओलीजीको सुन्नुहोस्, केपी ओलीजीको मध्यस्थता के चाहिँ भारतले स्वीकार्छ।
दुई देशको मध्यस्थता गर्छु भन्नुभयो।
अब चिनले त अब चाहिँ सबैले आफ्नो हितमा चाहिँ प्रयोग चाहिँ वार्ता गर्छ भन्ने हो, मध्यस्थता गर्छ भन्ने हो। त्यो मध्यस्थता गर्नको लागि नलेज ज्ञान पनि चाहियो। चिन र भारतको बिचको बहुआयामिक र खास गरी सीमा सम्बन्धी line of actual control, Galwan valley, Pangong Tso lake, 3488 भन्दा बढी किलोमिटरको लामो सीमाका समस्याहरू अनि विविध विषयमा समयमा भएका उनीहरूका ती सबै कुरामा राम्रो नलेज राख्ने खालको चाहिँ अब प्रधानमन्त्री त्यो उचाइको प्रधानमन्त्री मोदीजी र सी जिनपिङले दुवैले ठिक छ मान्न सक्ने या त्यो बराबरको हिसाबले मान्ने खालको व्यक्तित्व भएको मानिस भए पनि ल हामी मध्यस्थता गर्छौँ भन्ने त्यो पनि छैन। त्यसैले खैर अब यो तर अर्को त कुरा के भनेदेखि अब यहाँ जतिसुकै चिन नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्टहरू चाहिँ अब चिनमुखी भए पनि, चिनलाई नजिकबाट हेरे पनि, सिद्धान्तिक हिसाबबाट माओबाट चाहिँ हामीहरू निर्देशित छौँ भनेर भने पनि परराष्ट्र नीति भनेको तपाईँको घरको घरेलु परिस्थितिले निर्धारण गर्छ अनि त्यसको समग्र त्यसका फरेन पोलिसी डिटर्मिनेन्ट्स भनेर भन्छ त्यसलाई, निर्धारण गर्ने तत्त्वहरू।
हजुर
अब ती तत्त्वहरूलाई पहिले तपाईँले विचार गर्नु पऱ्यो। कतातिर चिनको बढी हुनसक्छ कि भारतको हुनसक्छ स्वाभाविक रूपमा। अब व्यापार कोसँग छ, पार्ममा को बढी छ, कल्चरल कस्तो छ, खुला सीमा छ कि छैन, कति आवजावत आदि इत्यादि छ, सम्बन्ध कुन खालको नेचरको छ, यी सब कुराले तपाईँको भाषा संस्कृतिदेखि लिएर अनि जनसङ्ख्याको बनोट, सामाजिक समाजशास्त्रीय हिसाबको यी सबै कुराले परराष्ट्र नीतिलाई तय गर्छ।
हजुर हजुर
त्यो कोसँग बढी छ, तपाईँले तराजुमा राखेर भारतपट्टि बढी छ कि चिनपट्टि बढी छ, अनि तपाईँले भारतपट्टि छ भने बढी त्यसले हाम्रो परराष्ट्र नीतिलाई एक प्रकारले भारततिर डुराइराखेको हुन्छ, तर तपाईँले चाहिँ जबरजस्ती चिनतिर लानुभयो भनेदेखि ती पनि असन्तुलन आउँछ।
हजुर हजुर
त्यसकारण भइरहेको फ्याक्टरहरूले जुन परराष्ट्र नीतिलाई गाइड गर्छ त्यसलाई तपाईँले बिर्सेर असन्तुलन हुने हिसाबले तपाईँ बढी नजिक हुन थाल्नुभयो भनेदेखि र अर्कोतर्फ चिनसँग पनि जुन खालको सीमा छ, चिनको पनि जुन एउटा डाइरेक्ट इन्ट्रेस्टका विषयहरू छन्, उदाउँ के अरे विश्वशक्ति राष्ट्र बन्दैछ, त्यसलाई पनि तपाईँले मध्यनजर गरेर फेरि अर्कोतर्फ यी सबै कारणबाट चाहिँ हामी भारतसँग नजिक हुनुपर्छ भनेर भन्नुभयो भने त्यसले पनि काम गर्दैन।
हजुर
अब पहिला नै गरेन, अहिले नै गर्दैन।
हजुर
त्यसकारण अलिक बडो चलाखीपूर्ण तरिकाले यी सबैलाई हामीले ब्यालेन्समा राख्ने हो। र लामिछानेजी अब यति नै गरौँ है।
हजुर। अब अलिकति मैले
ल अब अन्तिममा गरौँ, अन्तिम गर्नुहोस् ल, भन्नुहोस्
तपाईँको पार्टीको पनि कुराकानीलाई जस्तो नेपाली काँग्रेस अहिले यो पछिल्लो सरकारले गरेको निर्णय संसद विघटनपछि सडक आन्दोलनमा छ।
ल ल ल भनिहाल्नुहोस्।
त्यो सडक आन्दोलनमा चाहिँ दुई खालका कुराहरू उठिरहेका छन्। एउटा चुनाव आए पनि ठिकै छ, अर्को चुनाव नभइकन चाहिँ संसद पुनर्स्थापना भए पनि ठिकै छ भन्ने छ। तपाईँको बुझाइमा चाहिँ अब
ठिकै भनेको पहिलो हाम्रो चोइस, सबभन्दा पहिलो उत्तम विकल्प भनेको पुनर्स्थापना नै हो।
हजुर
अब पुनर्स्थापना भएन भनेदेखि अब पुनर्स्थापना भनेको हामीले सडकबाट गर्ने होइन, अहिले हामीले सर्वोच्चतिर हामीले न्यायालयमा, स्वतन्त्र न्यायालयमा र न्यायालयमा हाम्रो संविधान सम्मत अब संविधानमा भएका विवादहरूलाई चाहिँ त्यसको अन्तिम व्याख्या गर्ने निकाय भनेर हामीले मानेर सर्वोच्चतिर हाम्रो सबैको आँखा भइसकेपछि तपाईँले सर्वोच्चले जे निर्णय गर्छ र त्यो निर्णय चाहिँ हाम्रो लागि चाहिँ उत्तम विकल्प भनेको चाहिँ संसदको पुनर्स्थापना गरिदियोस् भन्ने हो कामना।
हजुर हजुर
तर गरेन भने फेरि अब त्यसपछि हामीले फेरि सडकमा ल हामीले भनेको त मानेन चाहिँ सर्वोच्च अदालतले भनेर सर्वोच्च अदालतलाई गाली गर्दै फेरि हामी सडकमा जाने र सडकबाट चाहिँ हामी पुनर्स्थापना गराइकन छोड्छौँ भन्ने खालको त्यो फेरि त्यो जायज हुँदैन। यद्यपि तपाईँले सर्वोच्चले निर्णय गरोस् भनेर छोडिदिने, यद्यपि त्यो गरिरहँदाखेरि हामीले ओलीको पनि यो जुन छ संविधानमाथिको आघात त्यसको पनि हामीले विरोध गर्दै पनि जाने हो। सँगसँगै सर्वोच्चले जे निर्णय गर्छ तर पनि हाम्रो चाहना चाहिँ वर्षको चाहिँ ओलीको जुन छ होस् भनेको चाहिँ ओलीको जुन छ विघटनको निर्णय त्यो बदर गरिदियोस् भन्ने हो।
पुनर्स्थापना होस्। हजुर,
अब त्यो गर्दैन भनेदेखि अब निर्वाचनमा जाने कुरालाई हामीले सर्वोच्चको निर्णय हामीले स्वीकार्छौँ भनेपछि जे निर्णय आउँछ त्यसलाई स्वीकारेर जाने हो।
अब तपाईँहरूको पार्टीको केन्द्रीय समिति बैठक पनि जारी छ होइन, तपाईँहरूको महाधिवेशन पनि समयमा हुन सकेन। अब तपाईँहरूलाई चाहिँ दुईवटा चाहिँ चुनौती छ, एउटा चाहिँ मुलुकको विकसित राजनीतिक घटनाक्रममा पनि आफ्नो चाहिँ दह्रो उपस्थिति देखाउनु पर्ने, अर्को पार्टीको महाधिवेशन पनि अब पार्टीको विधानभित्रको समय त घर्किसक्यो, अब संविधानमा टेकेर गर्नुपर्ने परिस्थिति छ।
हो।
यो दुईटै कुरालाई कसरी तालमेल गरेर लिएर जान्छ काङ्ग्रेस?
तालमेल त अब हामीले वैशाखमा त्यही भएर हामीले वैशाखसम्म निर्वाचन भयो भने हामीलाई भदौसम्ममा हामी गर्न सक्छौँ।
हजुर
यो भदौसम्म छ हाम्रो संविधानले दिएको समय 6 महिनाको थप तयारी। अब वैशाखमा चुनाव भयो भनेदेखि हाम्रो पहिलो प्राथमिकता हाम्रो महाधिवेशन नै हुन्छ, त्यसपछि अब चुनाव सेकेन्ड हुन्छ।
हजुर
वैशाखसम्म चाहिँ चुनाव हाम्रो पहिलो हो, महाधिवेशन चाहिँ दोस्रो हो भनेको मतलब समयको हिसाबबाट।
हजुर,
तर अब वैशाखमा चुनाव भयो भनेदेखि पहिलो हाम्रो चाहिँ प्रायोरिटी अधिवेशन हो, महाधिवेशन भयो, अनि दोस्रो प्रायोरिटीमा हामीले चुनाव त्यो पनि अब त्यसपछि कहिले होला भन्ने कुरा। त्यस कारण हाम्रो यतिखेर भनेको अब यो तपाईँलाई मैले अन्तिम रूपमा भन्दैछु कि यो निर्वाचनमा यदि को निर्णय सर्वोच्चले अर्थात् कि सदर गरिदिएर निर्वाचन हुने भयो भनेदेखि निर्वाचन कसरी गराउने, कसरी समयमा गराउने, निष्पक्ष र धाँधली रहित गराउने, त्यसको पनि व्यवस्थापनको या त्यसलाई समयमा गराउने खालको भूमिकामा पनि नेपाली काँग्रेस जानुपर्छ भन्ने मेरो भनाइ हो। ल है, लामिछाने, धन्यवाद, धन्यवाद।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका नेता डाक्टर नारायण खड्का। आज हामीले कुराकानी गऱ्यौँ परराष्ट्र मन्त्रीको माघ 1 गतेबाट हुने भारत भ्रमण र यो भ्रमणको राजनीतिक या चाहिँ अर्को कुन खालको चाहिँ कूटनीतिक कुन महत्त्व छ र यो भ्रमणलाई पनि परराष्ट्रका जानकारहरूले दीर्घकालीन महत्त्वका विषयमा चाहिँ कुनै खालका सम्झौता नगर्नु भन्ने आज एक खालको आशय पनि व्यक्त गरिसकेका छन्। यी र यस्तै विषयसँग जोडेर कुराकानी गरौँ र सँगै नेपाली कङ्ग्रेसको अबको रणनीति के हुन सक्छ यी विषयलाई पनि हामीले छलफल गर्ने प्रयास गरौँ। यतिन्जेल तपाईँहरूले कार्यक्रम राइट कर्नर सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्छौँ। कार्यक्रम राइट कर्नरमा हामी हरेक दिन घटेका विकसित घटनाक्रमहरूलाई यो प्रस्तुति मार्फत जोड्ने गर्छौँ। अझ भन्नुपर्दा मूलत मुलुकको राजनीतिक मूलधारमा रहेका दलहरू र उनका गतिविधि अनि सँगसँगै सरकार सञ्चालनमा भइरहेका प्रयासहरू र त्यसमा विपक्षीहरू अर्थात् त्यो सरकारका गतिविधिका बारेमा निगरानी गर्ने नागरिक समाजका विचारहरूलाई पनि हामीले जोड्ने गरेका छौँ। आजको प्रस्तुति सुनेर साथ दिनुहुने सबैप्रति आभार व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त नमस्ते। परिवर्तन सम्भव छ।